झापाको बिर्तामोडमा बेरोजगारी न्यूनीकरण र स्वरोजगार प्रवर्धन गर्ने उद्देश्यले 15 दिने झोला बनाउने तालिम सम्पन्न भएको छ। गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आयोजना तथा बिर्तामोड नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन भएको तालिमले सहभागीलाई आय आर्जनमूलक सिप प्रदान गरेको छ। सिप सिकौं आत्मनिर्भर बनाऊ भन्ने मूल नारालाई आत्मसात गर्दै 15 दिनसम्म झोला बनाउने तालिम सञ्चालन भएको थियो। गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आयोजनामा सञ्चालन भएको तालिममा 11 जना सहभागी रहेका थिए। तालिम अन्तर्गत सहभागीहरूलाई तरकारी बोक्न प्रयोग हुने जोगी झोला, मोबाइल पर्स, जेब्रा झोला, लगेज ब्याग तथा विद्यालयमा प्रयोग हुने स्कुल ब्याग निर्माण सम्बन्धी व्यावहारिक ज्ञान र सिप प्रदान गरिएको आयोजकले जनाएको छ। सिप सिकेका सहभागीहरूले दिगो विकासका लागि मनस्थिति बनाएर अगाडि बढ्न सकेमा नगरपालिकाको तर्फबाट पनि थप सहयोग उपलब्ध गराउने बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा कार्यक्रमका प्रमुख अतिथि सागर मिश्रले बताउनुभयो।
तपाईँहरूलाई पनि थुनेरै 6 महिना तालिम दिनुपर्ने स्थिति रहन्छ। यो भन्न खोजेको के भने तपाईँ दिगो रूपमा लाग्नको लागि तपाईँको डेडिकेसन, तपाईँको समर्पण, तपाईँहरूले चाहिँ आज 15 दिनको भयो ठिक छ, हामी 6 महिना दिउँला, 6 महिना गरौँला, तर म यही पेसामा लाग्छु भन्ने पहिला स्ट्रङली डेडिकेसन हुनु पऱ्यो नि। आज यो तालिम सिक्नु होला, भोलि ब्युटी पार्लर सिक्नु होला, पर्सि पोते बनाउन सिक्नु होला, पर्सि अर्को सिक्नु, त्यो होइन, म यही सेक्टरमा लाग्छु भन्नु पनि ठिक छ। हामी नगरपालिका तपाईँहरूलाई एकदम एडभान्स गरेर अरू जस्तै उमाजी जस्तो तपाईँ तालिम लिन कालीकोट पनि जानु सक्नुहुन्छ नि त, दिलाउनु पनि सक्नुहुन्छ नि त। त्यो एउटा तपाईँ जसरी हुन्छ हामीले दिएको तालिमले तपाईँ स्वरोजगार बन्नुहोस्, तपाईँले अरूलाई महिलालाई प्रोत्साहित गर्नुहोस्, त्यो नै हाम्रो लागि म लक्ष्य हो। हामी चाहिँ रोजगारीसँग यसलाई जोड्छौँ। त्यस कारणले तपाईँहरूलाई आगामी दिनमा यस किसिममा यस डेडिकेसन भएर राख्नुहुन्छ भने हामी बिर्तामोड नगरपालिका यो त सुरुवात चरणमा धेरै ठुलो म्याडम ढिलो आउनुभयो, कता कताबाट 50,000 मात्र भएको थियो, फेरि 50 थपेर 1 लाखमा यो तालिम सम्पन्न गरेको हो। अब फेरि अर्को साल अब अधिक कति कति चाहिन्छ, 2 लाख चाहिन्छ कि कति चाहिन्छ भन्ने कुरामा चाहिँ तपाईँ सहभागीको डेडिकेसनमा भर पर्छ।
तालिमको मुख्य उद्देश्य सहभागीहरूलाई सिपयुक्त बनाउँदै स्वरोजगारको अवसर सिर्जना गर्नु रहेको बताइएको छ। पछिल्लो समय बढ्दो बेरोजगारीका बीच यस्ता सिपमूलक कार्यक्रमले आय आर्जनका नयाँ सम्भावना खोल्ने विश्वास गरिएको छ। आयोजकका अनुसार घरमै बसेर सानो लगानीमा व्यवसाय सञ्चालन गर्न सकिने भएकाले तालिमबाट विशेष गरी महिला तथा आर्थिक रूपमा कमजोर वर्ग लाभान्वित हुने अपेक्षा गरिएको छ। आगामी आर्थिक वर्षका लागि थप एडभान्स तालिमको आयोजना गरेर उद्यम विकास हुने तवरले प्रविधि हस्तान्तरण सहितका कार्यक्रम सञ्चालनका लागि आफूले सक्ने पहल गर्ने बिर्तामोड नगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा कार्यक्रमका अध्यक्ष रोहित प्रसाईले बताउनुभयो।
लागेपछि यसलाई तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। यसमा म पनि पहल गर्छु, यो सम्भव छ। त्यसले गर्दा जुन इन्दिरा दिदी लगायत टिमले यो एउटा बिर्तामोड नगरपालिकामा मात्र नभएर नेपालका विभिन्न दुर्गम जिल्लामा पनि यस्ता खालका ट्रेनिङहरू गराउँदै आउनुभएको छ। त्यसले गर्दा यो टिम, यो संस्था सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल बनाउन जुन भूमिका खेल्नुहुने बुद्धनगर टोल विकास संस्था, बिर्तामोड नगरपालिका, यो कार्यक्रम सञ्चालन गर्नका लागि प्रशिक्षकज्यू र यो डाइरेक्टली इन्डाइरेक्टली यसमा सबैजनाले सहयोग गर्नुभएको छ। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम सफल भएको छ।
तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै आत्मनिर्भर बन्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्थानीय तह र सामाजिक संस्थाको सहकार्यमा सञ्चालन भएको यो तालिमले सहभागीलाई सिपयुक्त बनाउनुका साथै स्वरोजगार सिर्जना गर्न सक्ने देखिएको छ। यस्ता कार्यक्रमले बेरोजगारी न्यूनीकरण र आर्थिक सशक्तिकरणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष मेघराज बास्तोलाले बताउनुभयो।
यस कार्यक्रमले यहाँहरूको नेतृत्व विकास होस्, यहाँहरूको क्षमता विकास होस्, यहाँहरूको आर्थिक विकास होस् र यहाँहरूको चाहिँ आत्मनिर्भर बन्न सक्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, यो तालिम आधारभूत तालिम हो। अब यसलाई चाहिँ अझ डिप्लोमेटिक तालिमको लागि, डिप्लोमा तालिमका लागि चाहिने आवश्यक बजेट म उपलब्ध गराउँछु र तपाईँहरूले यसलाई चाहिँ उसमा चाहिँ आफू आत्मनिर्भर बन्न सक्नुहोस्। आत्मनिर्भर बन्न सक्नुभयो भने मात्रै म बजेट चाहिँ विनियोजन गर्छु भनेर यसै गरी हाम्रा अग्रज समाजसेवी युवराज प्रसाईज्यूले पनि भन्नुभएको छ। यस्ता तालिम त बुद्धनगर टोल विकास संस्थामा हामीले धेरै गऱ्यौँ, 8-10 दिनसम्म गऱ्यौँ, तर त्यो तालिमबाट कुनै पनि सार्थकता प्राप्त भएन, कुनै परिणाम प्राप्त भएन, कोही पनि तपाईँको चाहिँ आत्मनिर्भर बन्न सक्नु भएन। त्यसले गर्दाखेरि यसलाई आत्मनिर्भरै बन्ने तरिकाले जाने हो भने म यस संस्थाको तर्फबाट, बुद्धनगर टोल विकासको संस्थाबाट मैले गर्नुपर्ने सहयोग म दिन तयार छु भनेर उहाँले भनिसक्नु भएको छ र यसमा सबै लागौँ र तपाईँहरू आत्मनिर्भर बन्न सकौँ। यहाँ वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ, वार्ड अध्यक्षज्यूले पनि आफ्नो वार्डको बजेटबाट के कति उपलब्ध गराउन सक्नुहुनेछ, त्यो नभए नगरमा पनि उहाँले पहल गर्न सक्नुहुनेछ। हामी सबै लागेर यस तालिमलाई चाहिँ तपाईँहरूलाई आत्मनिर्भर बनाउन सक्नेसम्मको अवस्थामा हामी पुर्याउन सकौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
गोपाल गौरी दिगो विकास प्रतिष्ठानको ब्याकग्राउन्डमा इन्दिरा शर्माको योगदान महत्त्वपूर्ण रहेको छ। संस्था सञ्चालनका लागि पारिवारिक वियोग भए पनि आफूलाई समाजसेवामा समर्पित गरेको गोपाल गौरी दिगो विकास प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष इन्दिरा शर्माले बताउनुभयो।
मैले पनि यो संस्था स्थापना काम त धेरै सालदेखि गरेँ। मैले भूकम्पमा 72 सालमा पनि उहाँ चरीकोट बाँडे, दुनियाँ बाँडे, एउटा बुढी आमाले भएको कुन संस्थाबाट आयो भन्ने सोधेकोले गर्दाखेरि यो संस्था मैले 2074 सालमा दर्ता गरेको हो। मैले काम गरेको चाहिँ संस्थामा 18 वर्ष भयो र मेरो श्रीमानको ध्यान पछाडि मैले श्रीमानको नामबाट यो गोपाल लेखेको हो। पछि मेरो छोराछोरी तिनटै मरेपछि मैले विष पनि खाएको हो, खोलामा पनि हाल फालेको हो, तर सकिएन। अब आँसुलाई परिवर्तन गर्न यो खोलेको हो। र हिजोको दिनमा आफूले श्रीमान मरेपछि बच्चाहरूलाई पढाउन आफूसँग सम्पत्ति नहुँदा, आफूसँग सिप नहुँदा आफूले पाएको दुःखलाई आज आएर यो परिणत गरेको हो। र यसै गरेर मानसिकको दबाई खानु नपरोस्, तपाईँहरूसँग कम्तीमा पछाडिको बाटो फर्केर हेर्नु नपरोस्, तपाईँहरूसँग सहकार्य गर्न भुलि नपाउँ, तपाईँहरू नै मेरो परिवार हो भनेर यो संस्था खडा गरेको। यसले भर्खरै पनि कालीकोट पतल झर्ना बाटो यस्तो छ, हामी भरियालाई भारी बोकाएर काम सकेर भर्खरै आएका छौँ त्यो ठाउँमा। र यसै नै बिना बिना कुना कुनामा जाउँ भन्ने, कुना कुनामाका दिदीबहिनीहरूलाई ल्याउँ भन्ने अहिले पनि कालीकोटबाट आउनुभएको छ, हाम्रोमा संस्थामा सिक्ने भनेर बस्नुभएको छ।
गोपाल गौरी दिगो विकास प्रतिष्ठानले झोला बनाउन सिकाउने मात्र नभई त्यसलाई व्यवसायमा रूपान्तरण गर्न सक्ने आत्मविश्वास र क्षमता विकासमा समेत जोड दिएको जनाएको छ। बजारमा हस्तनिर्मित सामग्री तथा झोलाको माग बढ्दै गइरहेको अवस्थामा यस्ता सिपले दीर्घकालीन आर्थिक सशक्तिकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। सिपमूलक शिक्षा र तालिमलाई आजको आवश्यकता भएको उल्लेख गर्दै रोजगार खोज्ने भन्दा रोजगार सिर्जना गर्ने जनशक्ति उत्पादनमा यस्ता कार्यक्रम प्रभावकारी हुने साथै सिकेको सिपलाई सदुपयोग गर्न जरुरी रहेको बुद्धनगर टोल विकास संस्थाका अध्यक्ष युवराज प्रसाईले बताउनुभयो।
हामीले चाहिँ बुद्धनगरमा यहाँ महिला सङ्घहरूले पटक पटक हामीलाई चाहिँ लो न यस्ता तालिमहरू ल्याउँ यहाँ सिकौँ भन्दा म चाहिँ के भन्दै थिएँ भन्थेँ भने तिमीहरूले पहिलाका जस्ता कार्यक्रमहरू गर्ने हो भने चाहिँ त्यस्ता कार्यक्रममा हाम्रो सहमति छैन। किनभने त्यो जनताको पैसा हो, नगरको पैसा हो, वार्डको पैसा भनेको जनताको पैसा हो। अब 20-50 हजार रुपियाँ ल्याउने, 12-15 दिन हावा गर्ने, चाटचुट गर्ने अनि त्यसलाई काममा व्यवहारमा लागू नगर्ने हो भने त्यस्ता बजेटहरू ल्याएर त्यस्तो सिपहरू सिकेर कुनै अर्थ छैन। त्यसको निम्ति चाहिँ हामी बजेट माग्ने कुरामा अगाडि बढ्दैनौँ भनेर मैले पटक पटक बुद्धनगरमा भनेकै हो। तर आज पनि यो जो कार्यक्रम तपाईँहरूले ल्याउनु भएको छ, अघि चाहिँ नि हाम्रो नगरपालिकाको प्रमुखज्यू पनि आउनुभयो, उहाँले बोल्नुभयो जस्तो 15 दिने कार्यक्रम चलो, उहाँहरूले अघि एकजना दिदीले बहिनीले भन्नुभयो हामी अझै 10-12 दिन सिक्न पाए अरू हामी चाहिँ उत्कृष्ट हुन्थ्यौँ भनेर भन्नुभयो। जस्तो 15 दिनमा उहाँले यो जे गर्नुभयो यो धेरै राम्रो काम गर्नुभयो। तर अघि उहाँले भने जस्तो तपाईँको चाहिँ नि अब के कार्यक्रम भन्दै हुनुहुन्थ्यो अर्को एडभान्स कार्यक्रम ल्याएर सिकेका मान्छेहरूलाई जीवनस्तर जीवन्त त्यो जीवन्त चलाउने गरेर त्यसलाई चाहिँ एउटा पेसाकै हिसाब किताबले चलाउने हिसाब किताबमा पुर्याएर उनीहरूलाई साधनसहित एउटा पेसामा लगाउने बाटो चाहिँ भयो भने मात्रै यो नगरपालिकाले वार्डले लगानी गरेको कुराको फल प्राप्त हुन्छ।
तालिम छोटो अवधिको भए पनि प्रभावकारी रहेको बताउँदै आगामी आर्थिक वर्षमा थप बजेट व्यवस्थापन गरेर एडभान्स तालिमको आयोजना गर्न जरुरी रहेको बिर्तामोड उद्योग वाणिज्य संघकी सदस्य सुशीला बस्नेतले सिपलाई व्यवहारमा उतार्न सहभागीहरूलाई अनुरोध गर्नुभयो।
बिर्तामोड नगरपालिकाको मुटु भनेको बिर्तामोड 5 हो। बिर्तामोड 5मा धेरै सङ्घ संस्थाहरू पनि छन्, धेरै सरकारी स्कुल, प्राइभेट बोर्डिङहरू भएकोले गर्दाखेरि हामी बोर्डिङ स्कुलहरूलाई गएर हामी कोअर्डिनेट गरेर भए पनि म अगाडि हाँक्न सक्छु भन्ने एउटा मैले वाणिज्य सङ्घको प्रतिनिधि र सङ्घ संस्थाको उसबाट पनि मैले हाँक्नको लागि भए पनि म यो संस्थामा पसेको हो। किनभनेदेखि धेरै बेरोजगारी महिलाहरूलाई पनि आत्मनिर्भर बनाएर चुलो चौकाबाट बाहिर निकालेर भए पनि बाहिर कसरी निकाल्ने भनेर आफ्नो खुट्टामा कसरी उभिने भनेर उहाँहरूलाई निकालेर अलिकति फिल्डमा निकालिदिएपछि राम्रो हुन्छ, आत्मनिर्भर हुनुहुन्छ। उहाँहरूले घरको श्रीमानहरूको गोजी हेरिराख्नु पर्ने थिएन, हात थापिराख्नु पर्ने थिएन। आत्मनिर्भर बनाउनको लागि भए पनि म आफू स्वयं लागेर भए पनि उहाँहरूलाई हरेक पाइलामा साथ दिँदै बुढी बुढी भए पनि हरेक ठाउँमा सघाउँदै अगाडि बढाउनको लागि म पसेर उहाँहरूलाई एउटा आत्मनिर्भर बनाउनु नै मेरो सन्तुष्टि हो भनेर पसेको हो।
गोपाल गौरी दिगो विकास प्रतिष्ठान विगतदेखि नै विभिन्न सिपमूलक तथा सामाजिक कार्यक्रम सञ्चालन गर्दै आएको संस्था हो। प्रतिष्ठानले विपन्न तथा आर्थिक रूपमा कमजोर समुदायलाई लक्षित गर्दै जीविकोपार्जनमुखी तालिमहरू सञ्चालन गर्दै आएको छ। तालिमबाट धेरै कुराहरू सिकेको र यसलाई आय आर्जनमूलक रूपमा अगाडि बढाउन थप तालिमको आवश्यकता रहेको तालिममा सहभागी गीता कोइरालाले प्रतिक्रिया दिनुभयो।
यस गोपाल गौरी दिगो विकास प्रतिष्ठानले बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 का हामी महिलाहरूलाई यस 15 दिनको तालिम दिएर हामीलाई उत्साह बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस कार्यक्रमलाई थप एडभान्स तालिमका रूपमा हामीलाई प्रदान गरिदिई हाम्रो यो उत्साहलाई अझ विश्वास गरिदिनु हुनेछ भन्नेमा हामी खुसी रहेका छौँ। यहाँहरूले वार्ड नम्बर 5 का वार्ड अध्यक्षले हामीलाई हौसला दिएर मिसिन प्रदान गर्नमा सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि हामी प्रशिक्षार्थीहरूका कुरा रहेको हुनाले उहाँको यस उत्साहलाई हामीले अझ बढाइदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
बुद्धनगर टोल विकास संस्थाको सभाहलमा 15 दिनसम्म प्रशिक्षक उमा शिवाकोटीको प्रशिक्षणमा आयोजना भएको तालिम बिर्तामोड नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रोहित प्रसाईको अध्यक्षता साथै बिर्तामोड नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रको प्रमुख आतिथ्यतामा समापन भएको थियो। संस्थाकी झापा कार्य समिति सदस्य कमला कट्टेलले स्वागत गर्नुभएको कार्यक्रममा सामाजिक अभियन्ता, सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधि, तालिममा सहभागीहरूको उपस्थिति रहेको थियो।